हरेक व्यक्तिले आफ्नो जीवनमा सफलता चाहन्छन्, तर केही व्यक्ति मात्रै सफल हुन्छन्, त्यसमा सबै व्यक्ति सफल हुँदैनन्। तर असफल व्यक्तिले पनि सफलताको कामना सदैव गरिरहन्छ। आफ्नो जीवनमा आफूले गरेका कर्महरू, आफ्नो बाटो कसरी सफल बनाउन सकिन्छ, कसरी सक्सेसफुल लाइफ जीवन जिउन सकिन्छ भन्ने विषयमा चारवटा कुराहरू यहाँहरू समक्ष लिएर आएको छु। पहिलो कुरा गुडनेस, यानि सकारात्मक सोच। सफल हुनेवाला व्यक्तिले हरेक चिजबाट सकारात्मक कुराहरू लिन्छ। असफल हुने व्यक्तिले हरेक वस्तुमा नकारात्मक कुरा खोजेको हुन्छ, कमी कमजोरी खोजेको हुन्छ। सफल व्यक्तिले सफलको कुरा खोजेको हुन्छ। जस्तै एउटा फुल हुन्छ, फुल त्यसै पनि कसैलाई बिगार्दैन, तर फुलमा सुगन्ध हुन्छ, पराग हुन्छ, त्यसमा मह पनि हुन्छ, सबै कुरा हुन्छ, तर पनि त्यो फुलले कसैलाई बिगार्दैन। पुतलीले त्यो फुलबाट पराग लिन्छ, भमराले सुगन्ध लिन्छ, मौरीले त्यसै फुलबाट मह लिन्छ, तर एउटा माकुराले त्यही फुलबाट विष लिएर जान्छ। हो, असफल व्यक्ति माकुराको तरह नकारात्मक कुरा खोज्छ। सफल व्यक्तिले मौरी, भमरा, पुतलीको जसरी सकारात्मक कुराहरू, राम्रो कुराहरू लिएर जान्छ। दोस्रो कुरा छ जिम्मेवारी। सफल व्यक्तिले हरेक कमी कमजोरीमा कहिलेकाहीँ गलत भयो कि बिग्रियो अथवा नोक्सान भयो भने आफ्नो जिम्मेवारी सम्झिन्छ। मैले कहाँनिर गल्ती गरेँ, के कुराको कमी गरेँ, अब मैले यसलाई कसरी सुधार्नुपर्छ भन्ने कुरा लिन्छ। असफल व्यक्तिले भने अरूलाई दोष लगाउँछ। कसैले पैसा थिएन मसँग, म गरिब थिएँ, गरिब घरमा जन्मिएँ, त्यसरी कमजोर भएँ, सफल हुन सकेन भनेर दोष लगाउँछ। तर कसैले के भन्छ, मलाई धेरै पैसा पाएको भए म सफल बन्न सक्थेँ, म अगाडि बढ्न सक्थेँ भन्छ। भगवानसँग करोडौँ रुपियाँको माग गर्छ, तर भगवान पनि माथिबाट के भन्छ भने त काम गर, पैसा त म दिन्छु। त्यसैले कर्म गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ, अरूलाई जिम्मेवारी थोपर्ने होइन। तेस्रो कुरा नयाँ नयाँ उपायहरू, यानि नयाँ आइडियाहरू। सफल व्यक्तिले हरेक आफ्नो काममा उसको ध्यान हुन्छ र त्यो कामलाई सफल बनाउनका लागि, त्यसलाई उचाइमा लिनका लागि नयाँ उपायहरू, नयाँ सोचहरू खोजेको हुन्छ, त्यसमाथि रिसर्च गरिरहेको हुन्छ। असफल व्यक्ति भने त्यहाँ कमजोरी देख्छ, यो हुँदैन भन्छ, छोड्छ अनि भट्किन्छ, अनि आफूलाई कमजोर महसुस गर्छ र अरूको सामुन्ने आफूलाई बडा ज्ञानी प्रस्तुत गर्न चाहन्छ, धेरै बोल्छ। तर जो सफल हुने व्यक्ति हो ऊ त्यो ज्ञान सही ठाउँमा प्रयोग गर्नका लागि मौन बसेको हुन्छ, जहाँ कहीँ त्यो कुरा फलाक्दै हिँड्दैन। असफल व्यक्ति जहिले ठुलो हुन चाहन्छ, असफल व्यक्ति जहिले घमण्ड र अहङ्कारमा बाँचेको हुन्छ। सफल व्यक्ति भने शान्त सौम्य स्वभावको हुन्छ, ऊ आफूलाई सानो रूपमा हेर्छ। चौथो कुरा हो चेन्ज। सफल व्यक्ति समय परिस्थिति अनुसार आफूलाई बदल्न चाहन्छ, बदलिन्छ, चेन्ज हुन्छ। असफल व्यक्ति आफ्नो जस्तो स्थिति छ त्यसैमा रहिरहन्छ। सफल व्यक्तिले आफ्नो जीवनमा जसै प्रकृतिमा फुल, वृक्ष, लता, पात, लहरा, संसारको हरेक चिज बदलिएको हुन्छ, एकै जस्तो हुँदैन, समय परिस्थिति अनुसार बदलिन्छ। त्यो कुरालाई बुझेर सफल व्यक्ति बदलिन्छ। असफल व्यक्ति भने आफ्नो इतिहास, कर्म र आफ्नो कमी कमजोरीलाई नै सिद्ध गर्न चाहन्छ, त्यो बदलिन चाहन्न। त्यसरी यी चारवटा कुरामा ध्यान दिने हो भने मान्छे अवश्य पनि असफल व्यक्ति पनि सफलताको बाटोमा अघि बढ्नेछ। यो कुरा अवश्य ध्यान रहनेछ। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।